पोखरादेखि गोर्खा, गोर्खाको चटपट स्पेसल हुन्छ भनेको होइन। Everyone, welcome back and नमस्ते सबैजनालाई। म सचिन श्रेष्ठ फेरि नयाँ भ्लग लिएर म आइसकेको छु है। एन्ड अझ नयाँ भ्लग भन्दा नि हातमा यति यता झोला यता झोला यता झोला छैन, किनभने आज चाहिँ आजबाट भरे केही दिनको लागि, केही दिन भन्दा नि लगभग एक महिनै 20 दिन जस्तो चाहिँ आजदेखि गोर्खा जाँदैछ होइन। गोर्खाको मेरो कार्यक्रमहरू छ। अब गोर्खा जिल्लाभरि नै आउँदैछु। मम्मी छोड्न आउनुभयो मलाई यहाँसम्म होइन, यी भाइहरू पनि छ। मलाई छोड्न आउनुभयो कि सनलाई?
सबैलाई छोड्न आएको म त।
ए अनि के अरे बेलुका हावा ठुलो आउँछ, झ्याल स्याल चाहिँ लगाइहाल्ने फेरि।
ए म त हावा खाएर भयो।
घरको झ्याल ढोकाहरू लाउनु छिटो छिटो भने हावाहुरी चल्यो भने म फेरि हावाहुरी चल्यो भने कि गाइज होइन, एकदम छिटो झ्याल ढोका लाउने बानी छ कि। सो म घर अब यत्रो दिन आउँदिनँ, 20-22 दिन आउँदिनँ। सो घरको केयर गर्ने भनेर मम्मीलाई भनिरहेको छु मैले फेरि होइन। के अरे म चाहिँ यता हेर त, आज घुम्न जान लाग्यो, जान्छौ मसँग? जाने? स्कुल छोडिदेऊ, जाम होइन? जाने नजाने? हिजो गएर भिडियो हेऱ्यौ? तिमीले नि हेऱ्यौ? राम्रो देखियो? भ्लग हेर्छौ? Good, nice. आज पनि हेर्ने है, बेलुका आउँछ यो भिडियो है। हस्, मिच्चा हाँस त, मिच्चा हाँस त। यहाँ आइसकेपछि भाइलाई भेटेर बिदा भएर जानुपर्छ क्या फेरि है। मसँग जुस खाने साथी हो क्या सधैँभरि। अब लेमन मगाउ न, लेमन पानी खाऊँ न, एकदम ह्याङ भयो क्या होइन। उता अब टक्क यहाँ गाडी आउँछ, मेरो स्टेसन यो होइन। टक्क भाइ छोड्न आहा मलाई झोला सोला लिएर होइन। अब यहाँबाट गाडी चढिन्छ, लगभग 2-3 घन्टामा गोर्खा त आइपुगिन्छ। फेरि यहाँबाट धेरै टाढा होइन नि त, आजभोलि त बाटो। साथीहरू होइन, अब टक्क गाडी साडी चढियो। अब यहाँबाट मलाई डाइरेक्ट गाडी पाइनँ गोर्खाको, मलाई कुर्नु अलिक ढिलो ढिलो हुन्छ नि त, त्यो भएर चाहिँ यही त्यो 1700 भन्दा यतापट्टि आएर चाहिँ पिसाब फेरिने ठाउँ रोक्यो। Thank God, लास्टै आत्तिरहेको थिएँ कि म फेरि है। कतिखेर रोक्छ कतिखेर, तर गाडीमा निदाउने भरि झुप्पु झुप्पु भइरहेको थिएँ, किनकि गर्मी छ नि त बढी। एन्ड फेरि गर्मीमा नि कोट लगायो भन्नुलाई फेरि यो लाउने बानी छ क्या फेरि एकदम धेरै है। त्यो भएर सो अब यहाँबाट चाहिँ आफू खरिन पुग्नलाई धेरै टाइम त लाग्दैन, त्यसपछि त फेरि गोर्खाको गाडीमा है। ट्विन्स होइन, ट्विन्स के अरे नाम?
राम राम लक्ष्मण।
राम लक्ष्मण हो ट्विन्स। तिमी चाहिँ लक्ष्मण, तिमी राम।
लक्ष्मण। हाँ।
खै दुईजना एकै ठाउँ बस्छ त कतिको डिफ्रेन्सेस छ। यता बस्छ त भाइ। ल ठिक छ। गाइज केही देख्यो कति कता हो घर तिमीहरू?
इन्डियामा।
इन्डिया बस्ने?
हाँ, इन्डिया बस्ने इन्डियामा हो।
म यता बस्छु, म यता बस्छु है, त्यहीँ बस्छ सँगै।
बस्ने इन्डियामा हो, पर घर यता दासी।
कहाँ अरे?
दासी।
घाँसी? ओके ल, जे भयो भने है।
दमौली।
ए दमौली हो, ल ठिक छ। मैले भ्लग बनाउँछु, मेरो भ्लगमा हेर है। गाई चाहिँ आज बसमा चाहिँ ट्विन्स बोइज भेट भएको, राम लक्ष्मण खतरा दामी, अघि नै देखिरहेको थिएँ। गाई चाहिँ होइन, टक्क आफू खरिनको बजारमा छु। अब यहाँबाट चाहिँ गोर्खाको गाडीमा है, आफू खरिनीबाट टक्क पासा ब्रोको गाडीमा चाहिँ गोर्खा ल्यान्डिङ गर्दैछु है। धेरै पछि भेट भएको होइन पासा ब्रोसँग, फेरि कार्यक्रम हुँदैछ बाबा, त्यसको लागि आएको। सो गाई होइन, अब हामी शक्ति चोकनिर छ होइन। अब यसपछि उहाँ माथि बजारभन्दा यहीँ तल अब ब्याङ्क रोडतिर झर्नुपर्छ अब है। साथीको सुनचाँदी पसलनिर हो क्या। आज पोखराबाट यहाँ आउँदा दुईवटा गाडी चेन्ज गरेर आएँ म है, दुईवटा गाडी। त्यहाँ लास्टै गर्मी भएछ, बाटो त सब बनाउनु लागेछ है त है। ए गएँ पासा ब्रो। ओ तेरिका यार, घुम्दै र फिर्दै आइपुग्यो हामी हजुरको आँगनमा।
थोडा नाङ्ला अलिअलि यसो ऊ ल्याइदिउँ न, यो देउसीलाई पठाइहालौँ त।
के छ के छ
ठिक छ sir, long time no see.
नोसी के सी अरे के हो त भने?
No see.
एनओसी त थाहा थियो, नोसी भनेको चाहिँ के?
बस्नु।
ए साथी कुन भाषामा पनि बस्नुहोस् एनओसीलाई है। छैन, म चाहिँ झर्ने बित्तिकै चाहिँ हाम्रो ट्याक्क सुनचाँदी पसलको एडभर्टाइज गरिदिन्छु भने जहिले पनि ए सुर्केस खुल्ने होइन।
ल अब सुकेस खोलौँ न त। अब
सो गाइज होइन, हाम्रो साथी दिनेश सुनचाँदी पसल ट्याक्क यहीँ ल्यान्डिङ गरे आउने बित्तिकै कति राम्रो देखियो त मलाई त। ओ my God, साँच्चै ऐना राम्रो है साँच्चै है।
पसल राम्रो छ नि त। यस्तो घाम अगाडि भएपछि जे पनि टल्किन्छ।
गाइज होइन, यहाँ चाहिँ मान्छे मात्रै घामले मात्रै होइन, यहाँ चाहिँ सुनचाँदीले पनि टल्किन्छ। दिनेश सुनचाँदी पसलको टक्क यहाँ आइसकेपछि चाहिँ जे अनि होम डेलिभरी भने होम डेलिभरी होइन, अरू के के डेलिभरी हुन्छ अरे? सो गाइज बी सिरियसली है, हाम्रो साथीको चाहिँ दिनेश सुनचाँदी पसल कुन ठाउँ, एड्रेस कुन रह्यो?
गोर्खा नगरपालिका 6 ब्याङ्क रोड गोर्खा।
ओके, यहाँनिर आउनु होला है। यो भ्लग हेरेर आउनुभएछ भने चाहिँ डिस्काउन्ट मिल्छ है, 2%।
ए मजाले 50%।
ओ my God, ल ओके, फेरि 1 सेकेन्ड 50% को लागि है। ओके, यता हेर त, यहीँ गर त दाँत त देखिन्छ होला, यहीँ गर न एकचोटि। खै खै के छ अझै?
मैले त्यो भन्छु क्या, दिउँसै नखानु भन्छु क्या, अनि त्यो मुखमा
हाइफाई ल अझै शनि भेट भइसक्यो है।
सुन पार्दैन नखानु दिउँसै
तिमी बिहाको लागि सुन किन्न आएको भने हो? साथीलाई त 50% डिस्काउन्ट अरे।
आज चाहिँ हो तपाईँको अघिको भ्लग हेरेर आयो भने अब आज तपाईँले हेर्न पाउनुहुन्न,
अघि भ्लगमा 50% डिस्काउन्ट भने है, भ्लग हेरेर आउनुलाई डाइरेक्ट यहीँ मान्छे होला 50%।
त्यो भ्लग हेर्न भ्याउँदैन नि, मलाई ढुक्कै नि
भइहाल्छ नि मैले अहिले।
हालेकै छैन।
सकेर पनि हामी चाहिँ अब यसो जक्सनतिर जाँदैछौँ, तर गोर्खाको चाहिँ बाटो चाहिँ सबै भत्किएछ है। अब राम्रो सुन्दर गोर्खा हुँदैछ बिस्तारै बिस्तारै। चटपट स्टेसनमा जाऊँ, अमिलो पिरो खाम त, अनि तिमीलाई होस आउँछ। खास हिजो होइन त भ्लगमा बोल्दैछु है, अहिले बोल। पासाको गाडी परेको थियो अघि आफू खैरेनीबाट। ल गाइस, ल गोर्खाको इन्ट्री भयो होइन। Long time no see Gorkha, NOC Gorkha. मेरो त्यस्तै माइकै के भयो भयो के मोटो भयो के छ
हजुर ठिक छ सर,
हो, गर्मी भएन?
ठिक छ। गर्मी भइरहेछ,
ल ठिक छ। ल
चटपट बिकिरहेछ।
के छ?
अजय के घड़ी भाव बढ़ गया यार, अजय के घड़ी भाव बढ़ गया है।
हाँ के बढ गया के?
हाँ भाव बढ़ गया है, अजय का भाव बढ़ गया है।
ल न त आइस खुवाइदिउँ न त।
के खाने आइस कि आइसक्रीम?
आइस अँ आइस के त्यो सानोमा हामीले चाहिँ स्कुलमा के अरे स्कुल पढ्दाखेरि त्यो भैयाले के उसमा साइकलमा हालेर लिएर आउँथ्यो, अनि लास्टमा बरफ सकेपछि त आइसक्रिम सकेपछि त आइस माग्थ्यौँ कि चाट्थ्यौँ कि।
बडा त्यो आइस त छैन।
छैन ल आइसै छैन। ल एउटा खाम न के के छ हो आरामै?
एकदम आरामै छु। अनि
ल ठिक छ। ल आज पोखरादेखि गोर्खा चटपट खान आएको, सिधा भन्नुपर्दा।
बुटबुलले बनाउँदैन चटपट।
ए साँच्ची होइन, यस्तो भएको थियो, मैले भिडियो हाल्दाखेरि भाइरल भएको थियो नि त उसको टिकटकमा, ए खत्रै चिन्दा रहेछन् गोर्खाको कता कता कमेन्ट आएको थियो है। ल आज चटपट नर्मल लस्सी के मोटो भयो के छ
हजुर ठिक छ सर,
हो, गर्मी भएन?
ठिक छ। गर्मी भइरहेछ,
ल ठिक छ। ल
चटपट बिकिरहेछ।
के छ?
के छ अजय के घड़ी भाव बढ़ गया यार, अजय के घड़ी भाव बढ़ गया है।
हाँ के बढ गया के?
हाँ भाव बढ़ गया है, अजय का भाव बढ़ गया है।
ल न त आइस खुवाइदिउँ न त।
के खाने आइस कि आइसक्रीम?
आइस अँ आइस के त्यो सानोमा हामीले चाहिँ स्कुलमा के अरे स्कुल पढ्दाखेरि त्यो भैयाले के उसमा साइकलमा हालेर लिएर आउँथ्यो, अनि लास्टमा बरफ सकेपछि त आइसक्रिम सकेपछि त आइस माग्थ्यौँ कि चाट्थ्यौँ कि।
बडा त्यो आइस त छैन।
छैन ल आइसु छैन ल, एउटा खाम न के न के छ हो आराम।
एकदम आरामै छु। अनि
ल ठिक छ ल। आज पोखरादेखि गोर्खा चटपट खान आएको, सिधा भन्नुपर्छ।
बुटबुलले बनाउँदैन चटपट।
ए साँच्ची होइन, यस्तो भएको थियो, मैले भिडियो हाल्दाखेरि भाइरल भएको थियो नि त उसको टिकटकमा, ए खत्रै चिन्दा रहेछन् गोर्खाको, कता कता कमेन्ट आएको थियो है। ल आज चटपट नर्मल लस्सी के भयो, मिठो चटपट बनाउन त ल नर्मल थोरै है, म धेरै खाँदिनँ।
ओके छ सर। हजुर थोरै।
यसमा मैले भिडियो हालेको थिएँ, अनि त्यहाँबाट चाहिँ एक दुईजनाले कमेन्ट गर्नुभयो, उहाँको भाइरल भयो नि त भिडियो, अनि लस्सीको।
हजुर
अनि हजुरले चाहिँ गुड्डु भएकोमा गएर भिडियो बनाइदिनु न भनेर विदेशमा बस्नेहरूले कि बिचरा यहाँ खाँदा रहेछन्, तपाईँको चाहिँ उसकोमा गएर चाहिँ भनेर कमेन्ट राखेको के, त्यही भएर चाहिँ मिठो थोरै है, म खानु मन छैन कि फेरि त्यही पनि यहाँ आइसकेपछि भिडियो बनाइदिएको है।
ए हस् हुन्छ। ठिक छ सर। ल
ल ल गाइस, ल
मिनी स्टुडियो त खतरा छ त आफ्नो त। मिनी स्टुडियो त खतरा छ त।
भन्नाले स्टुडियो मेरो रियाक्सन भिडियो हेरेछ। एन्ड गाइज मेरो रियाक्सन च्यानल छ, युट्युब पनि टिकटक पनि सब्सक्राइब गरिदिनु होला है। छ्या, तिमी किन खान्छ अझै? ओ त चम्चाले झिक झिक खाँदो रहेछ। अनि कपाल काट्नु मन थियो, बन्दै रहेछ कि आज त कस्तो कस्तो खल्लो खल्लो भयो त्यहाँ। ओके फाइनल है, हाम्रो मोटो भाइले चाहिँ चटपट लिएर आउनु भएको छ, म चाख्छु है।
एकदम 50।
Okay thank you so much. आज चाख्दिनँ होइन। अब गोर्खाको साथीहरू चाहिँ होइन आएर यहीँ बसेर एक दिन बसेर खानुपर्छ है सबैजना।
अस्ति मैले बाउन्टीको पैसा देखेन,
दिएको
जानु कहाँ जानु?
देखेन अन्त बाउलाई।
मलाई 2000को आँच देखाएर गएन, त्यो चालु हो।
है दामी मिठो भयो। यो खाउ त थोरै फ्रेस हुन्छ। ओके गाइज होइन, हामी अझै अलिकति झुन्ड भयो। हिजो राति उसकै बिचरा साथीको बिहामा गएको, जुत्ता चोरिदिएछन्, दुलाको जुत्ता चोरिदिएछन्, जुत्ता लिएर बजाउँदा के अरे जुत्ता खोज्दा खोज्दा राति 12 बजेछ। त्यो भएर अलिकति निन्द्रा नपुगे जस्तो देखेछ। ठिक छ, केही छैन होइन। अनि हामी चाहिँ अब अनि टक्क लगाएर यो उसमा पनि खाइयो, बबल टी खाइयो मोटु भइआएकोमा, मोटु कि गुड्डु भएकोमा बबल टी पनि खाइयो।
यही थियो त उता कहाँ यही छ।
अनि त्यसपछि उता गएर चटपट, ए फेरि कपिराइट लाग्छ, फेरि किन बजा
मैले आफ्नो बाजे हातमा मैले के
कपिराइट हान्छ।
ल
अनि होइन चटपट पनि खाइयो। अनि त्यसपछि गुड्डु भाइ पनि बिचरा यस्तो छ कि मान्छे बिचरा 24 वर्षको उमेरको भएको भए क्या थियो होला भने कि मोटु के अरे गुड्डु हो कि मोटु
24 वर्ष त होइन, तर 40 वर्ष चाहिँ हो।
होइन, 40 कटिसे रमाउला हो,
40 कटिसक्यो।
अब नरमाउने भनेपछि
अब के रमाउने बुढेसकालमा नि।
बिहा गरेको कि नै?
बिहा त भइसक्यो, 16 वर्ष भइसक्यो।
एउटै हो नि बुढी?
कहाँ दुइटा आउँछ त बुढी, एउटा नआएर दुइटा कहाँबाट आउँछ?
ए कि त कलियो कृष्ण कनाइ हो कि भनेर।
होइन।
सो गाइज होइन, आज रमाइलो भयो यात्रा होइन। मेरो वहाँदेखिको पोखरादेखिको यात्रा तपाईँहरूलाई देखाएँ, अनि यहाँ आएर पनि रमाइलो गरेँ। कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सो अर्को भिडियोमा भेटाउनेछु। अब गोर्खा जिल्लाभरि डुल्न आउँदैछौँ हामी, कता कताको हुनुहुन्छ प्लिज कमेन्ट गरिदिनु होला है त।